दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा तपाईलाई स्वागत छ। म प्रस्तोता दीपक अनुरागी। कार्यक्रम स्थानीय विकास तपाईले मायादेवी टिभीबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ र मायादेवी टिभीको प्रस्तुति कार्यक्रम स्थानीय विकासमा आज हामी कपिलवस्तु नगरपालिका वडा नम्बर 9 को समग्र विकासको बारेमा कुराकानी गर्नको लागि यतिखेर जगदीशपुर ताल क्षेत्रमा छौँ, जुन ठाउँ कपिलवस्तु नगरपालिका वडा नम्बर 9 मा पर्छ। आज यसै वडाका वडा अध्यक्ष शिव वाग्लेसँग समग्र वडाको विकास र यो तालको विकासको बारेमा कुराकानी गर्नेछौँ र स्थलगत रूपमा हामी यो जगदीशपुर तालमा यो कार्यक्रम छायाङ्कन गरिराखेका छौँ। ढिला नगरी आज समग्र यस वडाको विकासको बारेमा कुराकानी गर्नेछौँ। स्वागत गर्छु म। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
हामी यतिखेर यो जगदीशपुर तालमा छौँ, जुन यो ताल भएको क्षेत्र तपाईँको वडा हो।
हजुर।
तपाईँलाई आफूलाई कस्तो महसुस हुन्छ यति ठुलो एउटा नेपालमै परिचित तालको भूमिको वडा अध्यक्ष बनिरहँदा कस्तो प्रकारको महसुस हुन्छ?
म एकदमै खुसी र हाम्रो भाग्यले हामीलाई चाहिँ यस जगदीशपुर ताल विश्व सूचीमा परेको पर्यटक केन्द्र, अझै 5 नम्बर प्रदेशको पर्यटक केन्द्र जगदीशपुर र सिमसार भएको हुनाले हामी 9 र 10 हामी एकदमै भाग्यमानी छौँ।
यो वडा वडा नम्बर 9 र 10 पर्छ।
हजुर, यो 9 नम्बर र 10 नम्बर वडामा यो जगदीशपुर ताल पर्छ।
अब यो देखेर अथवा यो ताल भएर खुसी हो कि यसको समग्र विकास निर्माण हैन, यसको सौन्दर्यीकरण अथवा जसरी जगदीशपुर तालको नेपालभर प्रचार छ त्यो अनुसार यसको विकास भएर खुसी हो?
एकदमै विकास भयो, एकदम राम्रो खुसी हो। हाम्रो वार्डमा नै सिमेन्ट बजेट आउँछ हैन, हामीले लगानी लगाएको छौँ, डुङ्गाहरू सञ्चालन गरेको छौँ र पर्यटकलाई 2020 नेपाल भिजिटलाई हामीले यस कपिलवस्तु नगरपालिका 9 नम्बर वार्डले पनि केही रकम वार्डमा सक्दो, आफूलाई सक्दो रकम मैले छुट्याएको छु र विकासको लागि र यस जगदीशपुर तालको लागि मैले पर्यटकको लागि एकदमै भित्र्याउने मेरो चाहिँ एकदम सोचाइ र यहाँ हाम्रो 9 र 10 मा पर्यटक भित्राउने होस् भन्ने मेरो पूर्ण विश्वास र आउनेमा पनि विश्वास गर्दछु म।
जस्तो यो ताल अहिले देशकै एउटा धरोहर हो, प्रदेशले पनि यसलाई महत्त्वको साथमा प्रचार प्रसार गर्ने र यसको विकास गर्ने भनेको छ। राज्यले निकालेको पर्यटकको सूचीमा पनि यो ताल परेको छ। तपाईँ वडामा वडा अध्यक्ष भइरहँदाखेरि यो तालको लागि भनेर चुनावी एजेन्डा बनाउनु भएको थियो कि भएको थिएन?
यो चाहिँ खास हाम्रो एजेन्डा थिएन हैन, तर अब आउने योजना फर्स्ट, अब आउने योजनामा मैले यस पर्यटक जगदीशपुर ताललाई पर्यटकको रूपमा सिमसार र सिँचाइको योजना राखेर हाम्रो मास्टर प्लान हुँदैछ। यो जगदीशपुर ताललाई विकास कसरी गर्ने भनेर मेरो मित्र 9 र 10 को वडाध्यक्षज्यू र म र यहाँका राजनीतिक दलहरू बसेर हाम्रो यसो पहिला सबभन्दा पहिला त मास्टर प्लान यहाँ के गर्ने योजना, गुरु योजना बनाउनु पर्यो कि गुरु योजना नबनाइकन हामीलाई न केन्द्रले पैसा दिन्छ न प्रदेशले। मेन कुरा गुरु योजना बनाएर यसमा अगाडि हामीले बढाउने योजना छ हामीहरूको।
कोहीले बनाउने हो त गुरु योजना त? यो ताल त चाहिँ वर्षौँ भयो बनेको होइन, जुन तपाईँको चाहिँ विगतमा थियो अहिले पनि त्यस्तै छ। लोकतन्त्र आछ, गणतन्त्र आछ, स्थानीय सरकारको अभ्यासमा हामी छौँ। चिन्छ कोहीले स्थानीय सरकारले यो ताललाई?
होइन, अब छिटोभन्दा छिटो नै हामीले गुरु योजना बनाउन तयारीमा छौँ र जगदीशपुर ताललाई अब वार्डले मात्र यत्रो लगानी लाउन सक्दैन, प्रदेश र केन्द्र हामीसँग अहिले चाहिँ वार्डको सिमेन्ट बजेट हुन्छ। सिमेन्ट बजेटमा हामीले केही रकम पर्यटकको लागि पनि छुट्याइएको छ र हामीले माग गर्ने हो प्रदेश र केन्द्रबाट माग गरेर यस जगदीशपुरलाई पर्यटकको लागि अगाडि बढाउने योजना पनि हाम्रो छ।
तर डिपिआरको कुरा गर्ने हो भने त नगरले पनि त गर्न सक्छ, नगरमा पनि बजेट पर्याप्त छ। अब यसबाट चाहिँ समग्र समृद्धि पनि हामी हासिल गर्न सक्छौँ, रोजगारका अवसर पनि सिर्जना हुन्छ। यसलाई बहुआयामिक तरिकाबाट अगाडि बढाउन त सकिन्छ त, किन यो स्थानीय सरकार चाहिँ मौन छ यो विषयमा?
अब नगरपालिकाले यसलाई गर्नुपर्ने हो होइन। हजुरले अब म स्थानीय तहको यहाँको वार्ड अध्यक्ष भएर पनि हजुरले मलाई सोध्नु यो कुरा मेयर साहबलाई नि हजुरले एकचोटि इन्टरभ्यू लिएर कस्तो हुन्थ्यो इन्टरभ्यू। अब हजुरको यो नगरपालिकामा पर्ने 9 र 10 को जगदीशपुर तालमा हजुरले के के गर्नुभयो, कति योजना गर्नुभयो, आउने योजनामा के छ र यसको गुरु योजना के के बनाउनुहुन्छ, नगरपालिकाले के के गर्दै हुनुहुन्छ भनेर हजुरले एकचोटि मेयर साहबलाई पनि इन्टरभ्यू लिए अझै राम्रो हुन्थ्यो।
भनेपछि अलिकति यो तालको बुझाइ नगरपालिकाको त्यति राम्रो छैन।
अब हजुरले अब चाहिँ अब अझै त कति पैसा छुट्यायो नगरपालिकाले यो त हामीलाई थाहै छैन हैन। र हाम्रो 9 र 10 ले यस जगदीशपुर ताललाई वार्डको बजेटबाट केही रकम छुट्याएर पर्यटक भित्राउने हाम्रो दुईजनाको योजना हो। अझै तक यो नगरपालिकाले यसको लागि केही योजनै गरेको छैन र भोलि के गर्छ भन्ने यो मलाई थाहा छैन।
तपाईँहरूले भन्नु भएको छ कि भएको छैन त? अनि यस्तो ताल हो, यसबाट चाहिँ समग्र पर्यटन प्रवर्धन पनि हुन्छ होइन, यसबाट स्वरोजगारका कुराहरू छ होइन, समग्र एउटा देशको एउटा धरोहरको रूपमा रहेको यो ताललाई समग्र विकास गर्नुपर्छ भनेर तपाईँले आवाज उठाउनु भएको छ कि भएको छैन?
यो चाहिँ मैले बारम्बार मेरो कार्यपालिकाको बैठक, नगर कार्यपालिकाको बैठकमा बारम्बार यो कुरा निकालिरहेको छु। सबै साथीहरूलाई पनि यो मैले यो जगदीशपुर ताल हो हाम्रो 5 नम्बर प्रदेशको पर्यटक केन्द्र हो र नगरपालिकाको एउटा मुटु नै जगदीशपुर ताल हो। पहिचान गर्ने हामीले चाहिँ यस कपिलवस्तु नगरपालिकाको 9 र 10 मा पर्ने जगदीशपुर ताललाई हामीले पहिचान कसरी गर्ने भन्ने त मैले बारम्बार चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ र हाम्रो चाहिँ त्यहाँका साथीहरू हाम्रो कार्यपालिकाको बैठकमा यो मैले बारम्बार कुरा निकालेकै छु।
तर अहिलेसम्म डिपिआर पनि बनाउन सकिएको छैन। अब डिपिआर नबनिकन केन्द्र र प्रदेशको बजेट त आउन्न। अब तपाईँहरूको कार्यकाल पनि 2.5 वर्ष गइसकेको छ। अब यो 2.5 वर्षमा चाहिँ के के गर्ने प्लान छ त? त्यसो भए जसरी तपाईँले सुरुवातमा भन्नुभयो हामी यो ताल वरपर जुन तरिकाबाट बसोबास गर्न पाएका छौँ त्यहीबाट म एकदम खुसी छु भनिरहँदा यसले चाहिँ समग्र आँसु त चुहाएको छ त विकासको नभएर तालले।
अब एकदम छिटोभन्दा छिटो केही दिनमा हामीले डिपिआर 9 र 10 को वार्ड अध्यक्षजी र यहाँका राजनीतिक दलको यहाँ अब मेयरसँग पनि हामीले लिएर जान्छौँ यो कुरा। छिटोभन्दा छिटो नै यसलाई हामीले अगाडि बढाउने योजना छ हाम्रो।
अब समग्र वडावासीले यो तालको बुझाइ चाहिँ कस्तो बनाएका छन्, के भनेर यो ताललाई बुझ्छन्? अब यो ताल भनेको बुढापाकाहरूले खने बनाए भन्ने बुझ्छन् कि, अथवा यो ताल भनेको हाम्रो धरोहरको रूपमा बुझेका छन् कि, अथवा यो तालप्रति वडावासीको चासो कस्तो छ?
अहिले चाहिँ एकदमै यहाँ वासीहरूको एकदमै राम्रो समर्थन छ र उहाँहरूले अहिले पहिचान गर्नुभएछ यो जगदीशपुर ताललाई एकदमै हामीले राम्रोसँग र विदेशी चराहरूलाई एकदम सुरक्षासँग गएको सालभन्दा 2-3 सालभन्दा अहिले धेरै मात्रामा यहाँ चरा पनि पाहुना चराहरू आएका छन् र यहाँ धेरै मात्रामा चोरी निकासी शून्य छ। हाम्रोहरू चाहिँ यहाँ चाहिँ प्रहरी पनि हुनुहुन्छ हैन, यहाँका हाम्रो यहाँका रखवाराहरू हुनुहुन्छ र हेराहरू संरक्षणकर्ताहरूले एकदमै चोरी निकासी शून्यमा अहिले आएछ र पहिलाभन्दा अहिले धेरै मात्रामा अहिले विदेशी चराहरू यहाँ धेरै छन् र योभन्दा पनि अर्को साल झन् अर्को साल यसरी गरेर एकदमै चराहरू धेरै पाहुना आउने र हामीहरू खास यो जगदीशपुर ताललाई एउटा बर्ड हिसाबले चिन्ने योजना हामीहरू गर्दैछौँ।
हेरालु संरक्षणकर्ता
जस्तै हामीहरू चितवनमा गैँडाको लागि एउटा पहिचान हुन्छ भने यो जगदीशपुर तालको लागि एउटा चरा बर्ड एन्ड बर्ड हेर्ने बिहान सूर्य उदाउँदाखेरि यहाँ चराहरूलाई पर्यटकहरू र विदेशी पाहुनाहरूले विदेशीहरूले पर्यटकले यस जगदीशपुर तालको चरा अवलोकन गर्ने हामीले योजनाहरू 9 र 10 ले मिलेर बनाउँदैछौँ।
भनेपछि विगतमा यसको संरक्षणमा यो तालको मान्छेहरूको चाहिँ क्रियाकलाप गलत हुन्थ्यो, चोरी निकासी हुन्थ्यो, तर आजभोलि चाहिँ चोरी निकासी तपाईँहरूले निर्मूल पार्नु भएको छ। सकारात्मक कुरा यो हो होइन?
हजुर हजुर, पहिला चाहिँ हामी स्थानीय तहमा नआउँदाखेरि यहाँ धेरै चोरी निकासी हुन्थ्यो। अब यहाँ चाहिँ स्थानीय तहमा आइएन, कोही थिएनन्।
चोरी निकासी भन्दा पनि ठ्याक्क भन्दाखेरि राज्यले चिन्न सकेको थिएन, आर्थिक उपार्जनको लागि यो तालबाट धेरै निर्भर थिए भन्न सकियो।
त्यही थियो। पहिला चाहिँ अब चाहिँ यहाँ चाहिँ कोही थिएनन्, अब चाहिँ रखारुहरू हुनुहुन्थेन, अब चाहिँ यहाँ प्रहरी हुनुहुन्थेन, अब जसले पाए त्यसले चाहिँ यहाँ चरा मार्ने यस्तो हुँदाखेरि अहिले चाहिँ शून्यमा एकदमै माइनसै छ यसको लागि।
ताल अब यो प्रकृतिले दिएको होइन, अब मान्छेले चाहिँ बनाउन सकिँदैन, किनकि यो बनेको ताललाई संरक्षण गर्नै पर्छ। अब यो तालबाट आर्थिक उपार्जन, स्वरोजगारका कुराहरू अलिकति ओडाबाले चाहिँ के बुझेको छ, अथवा यहाँ माछा पालनबाट माछाबाट आय आर्जन गर्न सकिन्छ कि, अथवा डुङ्गा चलाउनु भएको छ, डुङ्गाबाट तपाईँहरूले चाहिँ के सोच प्लान योजना गराउनु भएको छ होइन, यस्ता विविध छन् नि विषयवस्तुहरू, यसमा तपाईँहरूको चाहिँ योजना के छ ओडाले बनाएको?
मेन कुरा हामीहरूले यस जगदीशपुर ताललाई एक नम्बर पानीको लागि, सिँचाइको लागि बनेको र अहिले चाहिँ यस सिमसार र विश्व सूचीमा परेको हुनाले यसलाई सिमसागर, सिमसार र रामसार र पानी र हामीहरूले पर्यटकलाई धेरै मात्रामा पर्यटकलाई यस जगदीशपुरलाई पहिचान गरी भित्राउने र यहाँका होटेलहरू, व्यवसायिकहरूलाई आम्दानी कसरी दिने र यहाँ चाहिँ आम्दानी भयो भने वाडै धनी हुने हो। यहाँ होटेलहरू खोल्ने, अरू चाहिँ यहाँका जनताहरूले आफ्नो जीविका यही पर्यटकभित्र आएका पर्यटकहरूलाई केही अब हजुरको होटेलमा खान्छन्, कसैले चाहिँ अब हाम्रो होमस्टे छ, होमस्टेमा बस्छ, त्यो आय स्रोत जति यहाँ बढ्छ यहाँका जनताहरू त्यति धनी हुने र धनी हुनु वा जनताहरू धनी हुनु नै वार्ड धनी हुने हो।
तपाईँहरूको योजना छ। त्यसो भए यहाँका नागरिकले पनि यसबाट अलिकति हामी स्वरोजगारदेखि लिएर आएर समृद्धिको यात्रामा अगाडि जानुपर्छ भनेर अलिकति त्यो थिङ्किङ, पोजिटिभ थिङ्किङ छ भनौँ, सकारात्मक सोच छ।
छ एकदम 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 एकदम। यसमा होमस्टे पनि, यहाँ होमस्टे पनि छ होइन, यहाँका राजनीतिक दल। अब हामीहरूले यसलाई के गर्नुपर्छ, यहाँका जनताहरूको एकजुट भएर हामीले यसलाई सुरक्षा गर्नुपर्छ र पर्यटक ल्याएपछि हाम्रो यहाँको आय स्रोत बढ्छ। अब पर्यटकै आएन भने त आय स्रोत त बढ्ने कुरा पनि त हुँदैन होइन। त्यसकारण यहाँ होटलहरू सबैहरूलाई हामीले एकजुट गरेर पर्यटक जति अगाडि भित्रिन्छौँ नि त्यति यहाँको आय स्रोत बढ्यो भने त यहाँको जनता धनी हुने हो, जनता धनी हुने भने वार्ड धनी हुने हो। त्यही हो कुरा।
अब जस्तो तपाईँहरूको यो तालको अझै थप कुरा गर्दा तपाईँहरूले गत वर्ष डुङ्गा चलाउनु भयो होइन, डुङ्गाबाट तपाईँहरूले आम्दानी के कस्तो गर्नु भएको छ र डुङ्गाबाट यो ताल हेर्न आउने पर्यटकको चाहिँ बुझाइ सकारात्मक कतिको पाउनु भएको छ, यो एक वर्षको अभ्यासले के देखाउँछ?
होइन, अहिले चाहिँ खास यो डुङ्गा हामीले चलाइएछ, एकदमै यहाँ आउने हाम्रो चाहिँ पर्यटकहरूले एकदमै राम्रो भएछ। यसलाई अझै राम्रोसँग यसलाई अझै डुङ्गाहरू थप्नुपर्छ। डुङ्गा थपेपछि चराहरू चाहिँ भाग्ने हिँड्छन् र मेन पुरा पहिला मिडियामा पनि आएको थियो, डुङ्गा चलाएपछि चराहरू हाम्रो पाहुना चराहरू भाग्छन् होइन, त्यो एकदमै भाग्दैनन्। र अहिले चाहिँ जति डुङ्गाको नजिक नजिक हुन्छ विदेशी चराहरू पनि धेरै आए। किन त आए भनेपछि त्यहाँ चोरी निकासी भएन, त्यहाँ तर्साउने भएन र चरालाई मेन कुरा चोरी निकासी र यहाँ चाहिँ शिकारहरू खेलिएन, त्यस कारणले चरा पनि धेरै बढे। र हाम्रो आउने योजनामा पनि अब मैले हाम्रो 10 नम्बर वार्ड अध्यक्षजी र म र यहाँका चाहिँ बुझेँ, अब हामीहरूले यो माथि चराको सिजनमा गाडीहरू र मोटरसाइकल पनि नचलाउने हाम्रो एउटा गुरु योजना बन्दैछ। र मैले यो कुरा चाहिँ 10 नम्बर वार्ड अध्यक्षजीलाई पनि कुरा गरेको छु र गएको सालमा नि मैले चाहिँ भनेको थिएँ कि चराको सिजनमा चाहिँ यो डुङ्गाहरू के अरे यो चाहिँ मोटरसाइकलहरू गाडीहरू नचलाऊँ यहाँ, यो चलाएपछि यो चराहरू तर्सिन्छन्, तर तर्सेपछि अब यिनीहरू चाहिँ आउँदैनन्। अब त्यस कारणले माथि 3-4 महिना नचलाए केही हुँदैन। यो के अरे यो मोटरसाइकलहरू गाडीहरू अब आवाज यिनीहरूलाई त शान्त चाहियो, शान्त हिसाबले यिनीहरूले दानाहरू यहाँबाट लिने योजना गर्छन्। त्यस कारणले अब हाम्रो अर्को वर्षमा हामी माथिबाट कुनै पनि गाडी मोटरसाइकल माथि हामीले हिँड्न नदिने। अहिले होमस्टेले मलाई अस्ति कुरा गर्दा साइकल खरिद गर्दै हुनुहुन्छ उहाँहरूले होमस्टेले। अब साइकलबाट हामीहरू यहाँ चाहिँ अवलोकन गर्ने हो यो चराको लागि।
अब जस्तो चराको संरक्षणको लागि अथवा सिमसारमा भएको यो जगदीशपुर तालमा डुङ्गा चलाएर यहाँ भएका चरा पनि भगाउन आँट्यो स्थानीय सरकारले भन्ने प्रकारको चर्चा पनि भयो, तर त्यो अभ्यासले के देखायो भने चरा चाहिँ भाग्ने रहन्छन्, शान्तपूर्वक डुङ्गा चलाउनु पर्ने रहेछ भन्ने प्रकारको तपाईँहरूले एउटा अभ्यासको रूपमा पनि लिनु भएको छ।
एकदम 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 यहाँ चाहिँ मिडिया होइन होइन होइन, विज्ञ पनि आउनुभएको थियो, अरू हामीले पनि भन्यो, पत्रकारजीहरूलाई हामीले लिएर गइयो, हजुर पनि यहीँ फिल्डैमा हुनुहुन्छ, हजुर पनि एकचोटि त्यस डुङ्गामा गएर बसेर हजुरहरूले पनि एउटा निरीक्षण गर्न सक्नुहुन्छ।
तपाईँहरूले भनेको कि विज्ञले भने भाग्ने हुन्छन् भनेर?
र अब पत्रकारजीहरूले पहिला पहिला भन्नुहुन्थ्यो होइन, यो चराहरू चाहिँ डुङ्गा चलाएपछि चराहरू भाग्छन् भनेर। अब हामीलाई चाहिँ एकदम पूर्ण विश्वास चराहरू भाग्ने होइन्छन्, अझै बढ्ने होइन्छन्। किनभने मेन कुरा चोरी निकासी भएन र तिनलाई तर्साउने कुरा भएन भने चराहरू चाहिँ अब एकदमै घोलमेल हुँदा मानिस देखेर पनि घोलमेल भएपछि तिनी चराहरू चाहिँ भाग्दैन र तर्सिन्नन्।
किनकि हामीले चराको संरक्षण गऱ्यौँ भने एउटा घर जस्तो ठान्छन् र मानिससँग त अब जीवजन्तु जनावर चराचुङ्गी त जति नजिकले मान्छेले लिन सक्छ होइन, त्यही अनुसारको नजिक हुने हो, त्यो प्रकारको अभ्यास भएको छ।
एकदम एकदम एकदमै मेन कुरा चराहरूलाई हामीले चाहिँ डराउन दिन भएन, हो हल्ला गर्न दिन भएन र चोरी निकासी गर्नु भएन। त्यस कारणले अहिले चाहिँ एकदमै हजुरहरू ढुक्क हुनुहोस्, पहिलाको पनि भन्दा अहिले धेरै चराहरू बढेका छन् र यिनी पाहुना चराहरूलाई हामीले चाहिँ राम्रोसँग सुरक्षात्मक राख्ने र अब पाहुना चराहरू फेरि जान्छन्, जाएपछि हामीले रोक्न त सकिन्न। हामीले जब यस जगदीशपुर तालमा आएका चराहरूलाई हामीले सुरक्षात्मक राखेर पर्यटकहरूलाई एकदमै आकर्षण गरेर यो चरालाई देखाउने हाम्रो योजनै छ र आज नि भएछ, अब भोलि नि हुन्छ। र हामीहरू सबै यहाँ सबै राजनीतिक दलकाहरू र 10 नम्बरको वडा अध्यक्षहरू जीहरू सबैले यसको लागि हामीहरूले सब गाउँ गाउँमा चाहिँ एउटा चाहिँ हामीले एउटा अभियान पनि चलाएका छौँ। चराहरूलाई मार्न भएन, यहाँका पाहुना चराहरूलाई सुरक्षा राख्न पर्यो।
जस्तो तपाईँले भन्नुभयो अस्ति भर्खर भएको सर्वेक्षणले पनि चरा बढे भनेर भन्नुभएको छ। अब तपाईँहरूको ओडाले यसको रेखदेख गर्ने अथवा डुङ्गाबाट आउने रकमहरू होइन, चले बापत आउने रकमहरू अथवा कति दैनिक रूपमा चाहिँ पर्यटक आउँछन् भन्ने त्यस्तो अद्यावधि गर्नुभएको छ कि अन्धाधुन्दा उयो डुङ्गा मात्रै चलाउनु भएको छ?
होइन, यो चाहिँ हाम्रो बहुमत संस्थाले हो यसको रेखदेख गर्ने र वार्डबाट पनि हामीले चाहिँ यसको डाटाहरू कति छ, के छ, कुन देशका पर्यटक आउनुभयो, एक दिनमा कति आउँदै हुनुहुन्छ, डाटाहरू चाहिँ राख भनेर मैले चाहिँ निर्देशन दिएको छु।
हेर्नु भएको छ कुन कुन देशबाट आएर चढे यो डुङ्गा चढ्ने केही भेटियो त? केही विदेशबाट आउने पर्यटकहरू डुङ्गा चढेको?
हजुर, जापानबाट नि आउनुभएको छ, जापानबाट भए चाइनाबाट होइन, अरू अस्ति इङ्ल्यान्डबाट पनि आउनुभएको थियो है पर्यटकहरू, र इन्डियाबाट र तपाईँको भुटानबाट पनि यहाँ चाहिँ पर्यटकहरू भित्रिनु भएछ र सिक्किमबाट पनि धेरै मात्रामा अहिले चाहिँ सिक्किमबाट आउनुहुन्छ, इन्डियाबाट। र जस्तै हाम्रो बुटोल भयो, नानघाट, अर्घाखाँची, तपाईँको आन्तरिक पर्यटकहरू धेरै हो, राम्रो छ।
राम्रो छ। अब जस्तो यो ताल क्षेत्रमा तपाईँहरूले कति डुङ्गा चलाउनु भएको छ अथवा यो डुङ्गा चढे बापत चाहिँ तपाईँहरूले कति उठाउनु भएको छ पैसा? एकदम चर्को मूल्य छ पनि भन्छन्।
होइन होइन, यो चर्को मूल्य अब भन्नेले भयो, अब एउटा डुङ्गाको तपाईँको 380 रुपियाँ लिन्छन् एक घन्टाको, र त्यसमा 4जना चाहिँ चढ्न पाइन्छ।
380मा 4 घन्टा ए भने एकजनाको 380का दरले कि कसो
एउटा डुङ्गामा 4जना बस्ने, 4जना बसेको 380 रुपियाँ।
प्याकेजिङ हुन्छ त्यो?
हजुर,
कतिवटा चलाउनु भएको छ?
अब यो चाहिँ 8वटा डुङ्गाहरू छन्।
अब थप्ने योजना छ कि छैन त?
अब थप्ने योजना छ। अब आउनेमा हामीहरू 9 र 10 मिलेर यसलाई पर्यटकको रूपमा लिन पर्यो। डुङ्गा नभइकन पर्यटक आउँदैनन्, चरा मात्र हेर्न आउँदैनन्। हामीले चाहिँ सिमसार पनि बचाउने हो, पर्यटक पनि भित्राउने हो र पानीको लागि पनि मान्यता दिने हो। किसानहरूको लागि पानी र सिमसारको लागि, चराको लागि बहुत महत्त्व कुरा हो यो जगदीशपुर ताल। र पर्यटकको लागि पनि एकदम भित्राउनु पर्छ। पर्यटक नभएपछि सिमसारको र चरा हेर्न अवलोकन गर्न र डुङ्गा नभएपछि पनि पर्यटकहरू भित्रिन्न। जस्तो पहिला पनि हामी स्थानीय तहमा नआउँदाखेरि यहाँ चराहरू हुन्थे, चरा नआउँदा स्थानीय यहाँ पर्यटक पनि एकदम कम मात्रामा, अहिले चाहिँ एकदम धेरै मात्रामा पर्यटक पनि भित्रिनु भएछ।
अब जगदीशपुरको समग्र यो परिवेशको कुरा गर्दा होइन, यहाँका घरहरू हेर्दाखेरि धुलाम्मे हिलाम्मे अनि पुरानो शैलीका घरहरू र अलिकति विदेशी पर्यटकलाई एउटा त्रास चाहिँ सिर्जना गर्ने प्रकारको यहाँको स्ट्रक्चर छ कि यहाँको संरचना छ, अब यसलाई अलिकति चेन्ज गरेर सुन्दर, राम्रो, धुलो नहुने, हिलो नहुने, बाटो राम्रो, त्यो प्रकारको बनाउनु पनि त एउटा चाहिँ महत्त्वपूर्ण काम छ नि, त्यतातिर तपाईँहरूको ध्यान किन गएन?
होइन, त्यो चाहिँ जस्तै यहाँ चाहिँ एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै हुँदैछ। जस्तै होमस्टे थिएन, होमस्टेलाई लगानी लगाउँदैछौँ। अरू यहाँ चाहिँ होटेलहरू थिएन, होटेलहरूलाई लगाउँदैछौँ। जनताको कति अब आय स्रोत हिसाबले घर पनि बन्ने हो नि। अब हामीले त थोरै मात्रामा अब जस्तै बाहिर बाहिरका आएको यहाँ चाहिँ घरहरू बनाउँदैछन् र बन्दै पनि छ। त्यही हो, अब एकैचोटि कुनै कुरा हुँदैन, बिस्तारै सबै यहाँका घरहरू पनि बन्दैछन्, सबै बन्दैछन्, एकैचोटि कहाँ हुन्छ र। अब उहाँहरूको पनि कति आय स्रोत छ, त्यही घर बनाउन मात्रै त हुँदैन, आफ्नो व्यापार बिजनेसमा नि लागेका हुनुहुन्छ उहाँहरू होइन। त्यस कारणले बिस्तारैहरूले सबैले घरहरू थप्दैछन्, राम्रो बन्दैछ।
अलिकति चाहिँ होटल व्यवसायहरू पनि यहाँ चाहिँ होटल व्यवसाय सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा छन् आजभोलि।
हजुर, ऊ छन्। अब उहाँहरूको लागि अब बाहिरबाट नि आउनुहुन्छ, जग्गा सग्गा हामीले चाहिँ देखाइदिन्छौँ होइन। अब कसैलाई चित्त बुझ्छ, कसैले लिइसक्नु भएछ, कसैलाई चाहिँ चित्त बुझ्दैन, कोहीले लिएर पनि जानुभएछ, यस्तै हो। अब
अनि अलिकति यो बस्नको लागि होटल चाहिँ भएन, अलिकति समस्या भयो भनेर पनि भन्छन्।
होइन, अब होटल एउटा होमस्टे पनि छ, 13-14वटा होमस्टे छ। एउटा चाहिँ होटल पनि छ, अर्को होटल एउटा चाहिँ बन्दैछ, एकदम छिटो बन्दैछ उहाँहरूको। दुई अब चाहिँ अस्ति होटलको उद्घाटन भयो, अरू चाहिँ त्यहाँ बन्दैछ होटलहरू, बिस्तारै बिस्तारै अगाडि बढ्दैछ, बन्दैछ होटलहरू।
भनेपछि अबको तपाईँको 2.5 वर्ष कार्यकाल छ होइन, 2.5 वर्ष सकिसकेको छ। अब यो 2.5 वर्षमा तपाईँको कार्यकाल सकिने अन्तिम चरणमा आउँदाखेरि हामीले के परिवर्तन देख्न सक्छौँ तपाईँको आफ्नो कार्यकालमा?
सबभन्दा मैले त मेन कुरा कृषि, शिक्षा, स्वास्थ्य, पर्यटक होइन, सबैलाई मैले चाहिँ यो मेरो कार्यभित्रमा सबैलाई चाहिँ मैले चाहिँ कृषि पनि चाहियो, स्वास्थ्य पनि चाहियो, अरू पर्यटक पनि चाहियो। त्यस कारणले मैले चाहिँ मेरो चाहिँ योगदान र मेरो चाहिँ प्राथमिकता त्यही हो, शिक्षा, कृषि, स्वास्थ्य र पर्यटक। त्यही हो।
त्यति धेरैमा हात हाल्दा अनि सफल भइन्छ त?
होइन, सबैलाई हात हाल्ने भनेको कस्तो हुन्छ भने हजुरको सिस्टममा योजना बनाउँदैछौँ नि हामीले। स्वास्थ्यलाई कति चाहियो बजेटहरू नि, स्वास्थ्यलाई कति चाहियो त्यो पैसा छुट्याउने, कृषिलाई कति पैसा चाहियो त्यो पनि छुट्याइदिने, अरू स्वास्थ्य अरू पर्यटकलाई कति चाहिन्छ त्यो पनि पैसा छुट्याएर सिस्टममा लिएर जाने हो नि त। कुनै हातै नहाल्ने भन्ने त यो हुँदैन, हात हाल्ने हो। मान्छेलाई कुनै पनि योजना बनाउने कहिले हरास खान हुँदैन। योजना बनाउने आएको बजेटमध्ये केही रकम अब उता बाटोघाटो पनि दिनु पर्यो, सबै गरेर त्यो मिलाएर लिएर जानुपर्छ।
अब यो तालकै कुरा गरौँ, किनकि हामी ताल क्षेत्रमा छौँ होइन। समग्र यो ताललाई चाहिँ तपाईँले आफ्नो कार्यकालमा कस्तो गराउनुहुन्छ, के भेट्न सकिन्छ नयाँ? जसरी आजको दिनसम्म हामी होइन 76 सालको माघ महिनामा जसरी हामी यहाँबाट बोलिराखेका छौँ, अबको चुनावी वर्षसम्म तपाईँको कार्यकालसम्म यो कस्तो बन्छ,
एउटा सुन्दरीकरण बनाउने र पर्यटक र भित्राउने र चोरी निकासी रोक्ने र धेरै मात्रामा पर्यटक भित्राउने मेरो मेन उद्देश्य नै त्यही हो।
कस्तो प्रकारको सुन्दरीकरण? अब पानीको मात्रै हो कि अथवा बाटाघाटाका होइन, यहाँको हरेक संरचनाको?
होइन, यहाँ सुन्दरी बाटो, फुलहरू बगैँचाहरू लगाउने, फुलहरू अरू चाहिँ फुलहरू बिरुवाहरू लगाउने, यही सुन्दरीकरण भनेको सुन्दरीकरण बाटो अरू बिउ के अरे फुलहरू लगाउने त्यही हो।
अब जस्तो जगदीशपुर तालबाट अलिकति यहाँका चाहिँ माछाहरू होइन पालन गरेर अथवा यसबाट स्वरोजगार बनाउन सक्ने प्रकारको कानुनी कुराहरूमा कतिको अडचन छ, यसलाई चाहिँ बहुआयामिक गराउने, माछा पाल्ने, यहाँबाट चाहिँ तपाईँको उत्पादन गरेर चाहिँ बेच्न पनि मजाले सकियो होइन। चरा त स्वाभाविक ढङ्गले चरा त छँदैछन्, सिमसार क्षेत्र पनि हो होइन, सिँचाइ पनि यहाँको तालको पानीले चाहिँ कैयौँ हेक्टर चाहिँ जमिन पनि सिँचाइ पनि भइराखेको छ। अलिकति यसलाई चाहिँ माछा पालन गरेर माछाबाट चाहिँ उत्पादन गरेर पनि त बेच्न सकिने के छ प्रावधान?
यो मेन कुरा हजुरले भनेको ठिक हो। माछा चाहिँ उ गरेर माछा बेच्ने भन्दा पनि यो सिमसारले अहिले कति किलो तक माछा चाहिँ निकाल्न सकिन्छ भन्ने यकिन हामीलाई पनि थाहा हुँदैन होइन। यो सिमसारमा परेको हुनाले यहाँमा चाहिँ माछा निकाल्न पाइँदैन भन्ने एउटा प्रावधान छ होइन।
प्रावधान छ,
अब हामी स्थानीय तहमा आएपछि सबैलाई मिलाएर लिएर जानु पर्यो। यसको नियम के छ, कानुनी के छ, सबैलाई हामीले नबुझिकन अहिले माछा मार्ने भन्दा पनि भोलि नै कानुनी प्रक्रिया के छ भन्ने त्यो अगाडि बढ्नुपर्छ।
बुझ्न पर्यो के छ तपाईँले बुझ्दाखेरि। जस्तो पालन गर्ने यहाँका माछा त छँदैछन्, यसबाट अलिकति यसलाई यहाँ जनताको तपाईँको समृद्धिसँग जोडेर चाहिँ प्रयोग गर्न सकिने कुराहरू।
अब मेन कुरा त यहाँ माछा त एकदम ठुल्ठुला छन् होइन, 25-25 30-30 किलोका माछाहरू छन्। त्यो माछा निकालेर अब अर्कै हामीले यहीँ चाहिँ यो चराहरू आउँछन्, पाहुना चरालाई खाने हिसाबको दानाको हिसाबले अझै त्यहाँ छोड्ने र ठुलो माछाहरूलाई निकालेर अर्को किसिमको चाहिँ माछा हाल्ने हाम्रो सोच हो। र यसमा चाहिँ मेन कुरा पर्यटकहरू, पर्यटन अरू चाहिँ सिमसारको नियमहरू के के छ, यो हामीलाई एकदमै, हामीहरू विज्ञ त होइन यसको, उहाँहरूसँग सल्लाह सुझाव लिएर हामीले चाहिँ माछा पनि त्यस्तो भयो निकालेर यहाँ चाहिँ आएको आम्दानीबाट यही तालमा लगाउने हिसाबले अगाडि बढाउँछौँ हामीले।
ताल घुम्न आइसके पछाडि पर्यटक खुसी भएर जान्छन् कि होइन यो गत्तिलो होइन भनेर नाक चिम्राएर जाने प्रकारको चाहिँ हुन्छ? त्यो अलिकति साइकोलोजी बुझ्नु भएको छ कि भएको छैन? पर्यटकको मनोविज्ञान बुझ्नु भएको छ?
होइन, अब पर्यटकहरू त मेन कुरा पर्यटकजीहरू त होइन, अब आएपछि त अहिले जो पहिलाभन्दा एकदम राम्रो भएको छ र अझै राम्रो गर्नुपर्छ।
के भनेका छन्?
हजुरहरू वडा अध्यक्षजीहरू, अरू नगरपालिका पनि त हजुरले कुरा राख्नु पर्यो। गएको भन्दा अहिले बहुत राम्रो छ, अब धेरै राम्रो गर्नुपर्छ भनेर उहाँहरूले सुझाव दिनुहुन्छ। सुझाव अनुसार मेरो नगरपालिकाले कुरा गर्नुहुन्छ र चाहिँ हरास भएर जानुहुन्न उहाँहरू। ठिक छ, राम्रो छ, पहिलाभन्दा बहुत राम्रो भएको रहेछ र अझै गर्नुहोस् भनेर मलाई सुझाव भएर जानुहुन्छ।
विदेशी पर्यटकले के भन्छन्?
विदेश पर्यटकले पनि ठिक छ, नाइस, राम्रो छ भन्नुहुन्छ, गुड भनेर भन्नुहुन्छ।
बाटो बनाउनु पर्छ भनेर भन्दैनन्। आउने बाटो त राम्रो छैन, तौलियाबाट आउने बाटो त राम्रो छैन नि, कच्ची बाटो छ, अहिलेसम्म स्थानीय सरकारले पक्की बनाउन सकेको छैन, धेरै किलोमिटर पनि पर्दैन।
अब होइन, स्थानीय त भन्दाखेरि अहिले सहरी विकासको बाटो बन्दैछ। अब यो आउने 1-1.5 सालमा पुरा तौलियादेखि अब हजुरको रामघाट तक पुरा क्लियर हुन्छ। सहरी विकासको काम एकदम तीव्र हिसाबमा काम हुँदैछ, काम हुन्छ। तर एउटा कुरा प्रदेश र केन्द्रको पनि यो जगदीशपुर ताललाई बाटो जोड्ने अलि ध्यान पनि गएको छैन। तर अहिले चाहिँ जगदीशपुरबाट तपाईँको लमुसार हुँदै तिलौराकोटको एउटा बाटो चाहिँ सहरी विकासले बनाउँदैछ र अरू बाटो प्रदेश र केन्द्रबाट केही ध्यान दिएको छैन। अब चाहिँ यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने मेरो सोचाइ छ र हामीहरूले माग गर्नुपर्छ र गएको सालमा नि माग गरेको हो, तर यो चाहिँ यो साल बजेट परेन।
अब हामी समग्र तालकै सेरोफेरोमा आधारित रहेर कुराकानी गऱ्यौँ, हामी अब अन्तिममा छौँ। अब समग्र तपाईँले आफ्नो वडाको नेतृत्व गरिरहँदाखेरि होइन, यो तालमा बसेर आज अन्तर्वार्ता दिइरहँदाखेरि यो वर्ष चाहिँ यो तालमा चाहिँ के के फेरिन्छ त? यो वर्षको कुरा गरौँ। सपना त हामीले धेरै देखायौँ, धेरै बाँड्छौँ होइन, यो वर्ष फेरिने कुराहरू के के हो?
अब वार्डको चाहिँ जति लगानी छ, हाम्रो चाहिँ सीमित लगानी हुन्छ नगरपालिकाले होइन, सीमित लगानी हुन्छ। लगानी हुँदाखेरि हामीले चाहिँ सीमितै हाल्नुपर्छ, जति हाम्रो बजेटको क्षमता अनुसार हामीले उ गर्नु छ। र आउनेमा पनि हामीले चाहिँ केही रकम छुट्याएर यस पर्यटकको लागि भनेर केही बजेट छुट्याउँछौँ र प्रदेशमा पनि मागेछौँ, केन्द्रमा पनि माग्दैछौँ होइन। वार्डको त कति हुन्छ र 2-4 लाख 8-10 लाखभन्दा धेरै हाल्न हामीले सक्दैनौँ होइन। हामीले पहल गर्ने हो प्रदेश र केन्द्रसँग र हामीले एउटा डेलिगेसन पनि जाँदैछौँ।
प्रदेशमा र केन्द्रमा अब उहाँबाट कस्तो आउँछ भिजन, त्यो हिसाबले अगाडि बढ्ने हो।
समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल, धन्यवाद हजुरलाई, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कपिलवस्तु नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ शिव वाग्ले। समग्र आज जगदीशपुर तालको विकास निर्माणमा केन्द्रित रहेर आजको कुराकानी रह्यो। कुराकानी कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। आजको बसाइबाट म प्रस्तोता दीपक अनुरागी पनि ओझेल पर्छु। नमस्कार।